यहाँ पछाडिदेखि लिएर सब टोटल्ली यहाँ चाहिँ धेरै मान्छेको सर्कल छ यहाँ गोल बजारमा। हाट बजार लागिरहेको छ यहाँ बाटैमा, रोडमा। रमाइलो छ, हेर्न सक्नुहुन्छ है, एकदमै रमाइलो भइरहेको छ यहाँ चाहिँ।
यो कोशी ब्यारेजदेखि अनि यता कमलासम्म चाहिँ यो महेन्द्र राजमार्ग बनाउनको लागि चाहिँ यहाँ रेडिमेड पुलहरू पनि बनाइएको रहेछ। पुल अथवा यो के हो, पुल जस्तो पनि देखिन्छ हैन। यो रेडिमेड यो पिलरहरू जस्तो पनि छ। यो चाहिँ चाइनाले लिएको रहेछ ठेक्का। चाइनाको कम्पनीले चाहिँ यो बाटो बनाउनको लागि ठेक्का लिएर यो कम्पनी रहेछ, फ्याक्ट्री रहेछ। यहाँनिर हरेक कुराहरू चाहिँ यहाँ बनाएर अनि यहाँबाट चाहिँ बाहिर लगेर बनाउने रहेछ।
यहाँ पनि के फ्लाइओभर बन्ला हो? ल ए हो, फ्लाइओभरै हो, पिलरहरू गाड्दै रहेछ। यहाँ पनि फ्लाइओभर बन्दैछ गाइजहरू। ल गाइजहरू, सिराको लाहान बजार त्यही हो, मेन बजार होइन यो।
यतिखेर लाहान बजार नजिकै आइपुगिसक्यौँ हामी चाहिँ। यहाँनिर बाटो एकदम उखडपाखड रहेछ, यो बाटो बन्दै गरेकोले गर्दाखेरि। अगाडिपट्टि यो फ्लाइओभर हो कि यो नाली अथवा यो पानी कटाउनको लागि बनाइएको हो भन्ने कुरा बुझ्न सकिनँ। यस्तो सुरुङ जस्तो पनि देखिन्छ होइन। अब यो के हो भन्ने कुरा चाहिँ अब त्यति राम्रोसँग थाहा भएन। र ठाउँ ठाउँमा चाहिँ बाटो एकदमै कच्ची बाटो छ।
त्यो र हामी चाहिँ सिराको गोल बजारमा छौँ यतिखेर। देख्न सक्नुहुन्छ यो गोल बजार हो। पछाडि बाटो बिग्रेको छ ठाउँ ठाउँमा, अनि बाटो त्यति राम्रो छैन। अहिले गोल बजारमा पनि धुलोहरू उडिरहेको छ। र अब हामी जाँदैछौँ मिर्चयातिर।
Hello everyone, welcome back to my channel है। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छ। यो चाहिँ म ठ्याक्कै यतिखेर हामी सप्तरी जिल्लाको कदमा चोकमा छौँ। अनि यसलाई बीपी स्मृति चोक पनि भन्दो रहेछ। बीपीको शालिग पनि देख्न सक्नुहुन्छ जुन मैले हाततिर देखाएतिर। र यो दाहिनेतिर गयो भने हामी सिराको गोल बजार हुँदै लाहान अनि त्यसपछि मिर्चयातिर जान्छौँ भने यहाँबाट देब्रेतिर गएपछि हामी कोशी ब्यारेज हुँदै इटहरी धरानतिर जान सकिने रहेछ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट मिर्चा चोकसम्मको रहेको छ। आजको भ्लग चाहिँ यो कदमा चोकदेखि मिर्चयासम्मको रहेको छ। कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। यो हाइवे चाहिँ एकदमै राम्रो बन्दैछ, अहिले अन्डर कन्स्ट्रक्सनमा छ। यो ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। अहिले हामी यतापट्टि दाहिनेतर्फ रङ लेनमा पनि हिँडिरहेको छौँ, किनभने उतापट्टिको लेन चाहिँ अहिले बन्द छ। उतापट्टि लेनमा चाहिँ काम हुँदैछ, धमाधम काम, कोही कोही ठाउँमा काम छ र कोही कोही ठाउँमा छैन। त्यतापट्टि हिँड्न रोक लगाइएको छ र हामी यतापट्टिबाट हिँडिरहेको छौँ। ठाउँ ठाउँ चाहिँ एकदम राम्रो बनिसकेको छ भने ठाउँ ठाउँ चाहिँ एकदमै कच्ची सडकहरू छ यहाँ चाहिँ। यो बाटोमा यात्रा गर्दा एकदम विचार गरेर बिस्तारै बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। अब यो कहिले बनिसक्छ होइन, सो त्यही हो। ल साथीहरू, यतिखेर हामी सप्तरी जिल्ला र सिराहा जिल्लाको बोर्डरमा आइपुगिसकेको छौँ। बिचमा रहेको छ यो बलान खोला भन्दो रहेछ यो खोलालाई। यहाँ जस्ट अगाडिपट्टि रहेको छ। यो जुन यो ट्र्याक्टर गइरहेको छ त्यहाँबाट चाहिँ हाम्रो यो सीमा समाप्त हुन्छ। यो खोलाले चाहिँ हाम्रो यो सप्तरी जिल्ला र के अरे उला के भन्छ सिराहा जिल्लालाई चाहिँ यसले बोर्डर बनाइदिएको छ। यो चाहिँ बलान खोलाको पुल हो। एकदमै ठुलो पुल रहेछ यहाँनिर, एकदम 6 लेनको पुलहरू एकदम धेरै बनिरहेको छ। भाइले भन्दैछ अगाडिपट्टि यो यत्रो ठुलो बगर छ होइन खोलाको, अनि अलिकति अगाडिपट्टि हाम्रो यो चाइना कन्स्ट्रक्सनले चाहिँ हाम्रो कुन कम्पनीले हो यो हाइवे बनाउनको लागि चाहिँ ठेका लिइरहेको छ र उसको चाहिँ क्याम्प छ यहाँनिर, कन्स्ट्रक्सनको साइट छ यहाँनिर। अनि यहाँनिर काम रेडिमेडहरू के के काम गरेर राख्ने अनि त्यहाँबाट कामदारहरू चाहिँ बस्ने चाहिँ यहाँ यता देब्रेपट्टि रहेको छ। यो जस्ट पुल कटेर अलिकति अगाडि जाने बित्तिकै हामीले देख्न सकिन्छ। तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ हामी। यो बलान खोलाको पुल सकिने बित्तिकै चाहिँ यतापट्टि बगरमा चाहिँ ठुलो एउटा फ्याक्ट्री जस्तो चाइनाको फ्याक्ट्री रहेको छ, क्याम्प रहेको छ। यो चाहिँ महेन्द्र हाइवे निर्माणको लागि महेन्द्र राजमार्ग निर्माणमा लाग्ने सामग्रीहरू चाहिँ यहाँ बनाएर तयार गरिने रहेछ र अनि ठाउँ ठाउँमा लगेर चाहिँ बनाउने रहेछ। यहाँ अगाडि पिलरहरू पनि रेडिमेड पिलरहरू पनि देख्न सकिन्छ। र यता देब्रेपट्टि चाहिँ ठुलो क्याम्प रहेको छ। धेरैजना चाहिँ यहाँ वर्करहरू बसेर काम गर्ने अनि त्यसपछि लिएर अब मेसिनरी सामानहरू राख्ने, मेसिनहरू राख्ने चाहिँ यहाँनिर गोदाम रहेछ।
अनि हामी चाहिँ अब यहाँबाट कन्टिन्यू जाँदैछौँ लाहानतर्फ। यहाँ लाहान यहाँबाट कति टाढा छ?
यहाँबाट चाहिँ लाहान धेरै टाढा छैन। लाहान चाहिँ यहाँबाट लाहान सुरु भयो भन्दा पनि हुन्छ। लाहानको नगरपालिका के पर्छ यहाँबाट सुरु भइसकेको छ। र अब यहाँबाट चाहिँ लगभग लगभग हाम्रो मिर्चाया चोकसम्मको लागि चाहिँ लगभग त्यही 30 किलोमिटर जति होला। बाटो त एकदम सिधा छ, तर बाटो मर्मत गर्दै गरेकोले गर्दाखेरि जस ढिलो हुन्छ। अब लगभग लगभग यहाँ चाहिँ अब 30 किलोमिटर जान लागि लगभग 30 मिनटमा पुगिन्थ्यो भने अलिक अब अहिले चाहिँ कच्ची बाटो ठाउँ ठाउँमा चाहिँ अब बाटो ठिकै छ। उसले गर्दाखेरि चाहिँ अलिकति समय खान्छ। ल त्यही हो, आधी घन्टादेखि 40 मिनटको हाराहारीमा लाग्छ होला हामी यहाँबाट सिराहाको मिर्चा चोक पुग्नको लागि।
अनि यो चाहिँ अन्डरपास गर्ने ठाउँ, माथिबाट जाने ठाउँ यो चाहिँ पुल हो। अनि यताबाट तलबाट पनि छिर्ने ठाउँ छ हो। यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ एकदमै। यहाँबाट चाहिँ अन्डरपास हुने ठाउँ रहेछ, यहाँबाट सर्लक्क उता जानलाई। यहाँबाट उता रिटर्न दिनु पर्दाखेरि अब माथिबाट अब यहाँबाट फ्लाइओभर लगाइजहरू। सिराको लाहान बजार चाहिँ हो, मेन बजार होइन यो, मेन बजार होइन यो, सिराको लाहानको मेन बजार चाहिँ यही हो।
मेन बजार।
अब हामी चाहिँ यहाँ पनि के फ्लाइओभर बन्ला हो? ल ए हो, फ्लाइओभरै हो, पिलरहरू गाड्दै रहेछ। यहाँ पनि फ्लाइओभर बन्दैछ गाइजहरू। ल हेर्नु होला, यहाँ पिलरहरू बनाएर रेडी गरेको छ। अनि ड्रिलिङ गर्दैछ क्यारे, ड्रिलिङ गरेर यता टक्क यो अब यता जाने बाटो कहाँ है? यो पनि बोर्डरै हो।
यहाँबाट तपाईँको सिधा
ए
नाम थाहा भएन।
सिधै हो।
हामी यतिखेर लाहान बजारको लाहान चोक कटेर सरर हामी चाहिँ अगाडि बढिरहेको छौँ।
ए
यहाँबाट चाहिँ हाम्रो धनगढी भन्ने ठाउँ आउँछ, धनगढीबाट चाहिँ गोल बजार आउँछ, गोल बजारबाट चाहिँ हामी मिर्चाया पुग्छौँ साथीहरू।
अब हामी फटाफट यता अब यो बाटो हामी कहाँ पुग्छौँ?
हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला।
अहिले चाहिँ हामी आएको
विभिन्न खाले भिडियोहरू, मेरो भ्लग भिडियोहरूदेखि लिएर मोटो भ्लग सम्बन्धीको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ धेरैवटा भिडियोहरू बनाएको छु र सर्ट्सहरू पनि छ, एक दुईवटा भिडियोहरू भाइरल पनि भएको छ होइन। कृपया जन्मभूमि भ्लगलाई भिजिट गरेर हेरिदिनु होला र माया गरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि त्यही हो, अब हाम्रो यात्रा चाहिँ यस्तै छ, बाटो खान्द्रा खुन्द्रै बिग्रेको छ कहीँ ठाउँ कहीँ ठाउँ अब राम्रै छ होइन। त्यसैले गर्दा बिस्तारै बिस्तारै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको छौँ। यस्तो यस्तो भ्लग मैले यस्तो यस्तो भ्लग हिजो मात्रै पनि अपलोड गरेको छु। हाम्रो गाईघाटदेखि चाहिँ यो हाम्रो कदमा चोकसम्मको भिडियो, त्यो पनि गएर हेरिदिनु होला। मैले आई आइकनमा अथवा इन्ड स्क्रिनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। बाटोको हालत यस्तो छ, पानी छेपेर पनि धुलो मारिएको छ ठाउँ ठाउँ ठाउँमा, चिप्लो चिप्लो जस्तो पनि छ होइन। यस्तै छ बाटो, अब अनुसारको कुदाउनु पऱ्यो। अब त्यो अब एकदम हाइवे स्टेटमा त अब लगभग राम्रै कुदाउन पनि सकिन्छ, यसमा त त्यही हो 30 35 40 50 भन्दाको स्पिड बढाउन सकिँदैन। सो भिडियो हेर्दै गर्नु होला।
माथिबाट यहाँ पुरै माटो भरेर यो उकास छ होला होइन? हामी यतैबाट जाने होइन? यो धेरै ठाउँमा बनिरहेको रहेछ यो चाहिँ एक्सप्रेस हाइवेको लागि। यो मुनिबाट युटर्न गर्नु पऱ्यो भने यहाँबाट जाने, अनि माथिबाट सर्लक सर्लक पास सिधै हाइवे पास गर्न। यहाँ धुलो सुलो उडेर चाहिँ निकै बबाल रहेछ गाइजहरू। हेर्नु हो। ल साथीहरू, हामी चाहिँ अहिले सिराहाको के अरे यो धनगढी हो, 0 माइल भन्ने ठाउँमा आइपुगिसक्यो। सिराहाको बाटो हेर्न सक्नुहुन्छ, हाइवे चाहिँ राम्रो छ होइन। अब यतातिर ठाउँ ठाउँ ठाउँमा चाहिँ हाइवे खतम छ भने यहाँ चाहिँ अब राम्रै छ हाइवे। यहाँ चाहिँ मैले लगभग त्यही हो 90को स्पिडसम्म कुदाएँ, त्यो सिधै छ यहाँ बाटो चाहिँ।
ठाउँ र ठाउँ ठाउँमा चाहिँ बवाल छ है, बवाल कुदाउनु मन लाग्ने खालको एवान देख्न सक्नुहुन्छ, स्ट्रिट बवाल छ होइन। मैले चाहिँ लगभग हाइवे एकदम टप स्पिड लान खोजिरहेको छु, तर के गर्नु अब यहाँनिर अब झ्वास्स के आइदिन्छ, झ्वास्स के आइदिन्छ, अनि कि त अब अगाडिपट्टि बाटोहरू बिग्रिरहेको हुन्छ, के गर्नुहुन्छ, गर्दा गर्दै गर्दा गर्दै त्यही हो 80 85, अघि योभन्दा अलिकति पछाडि चाहिँ मैले 90को स्पिडसम्म कुदाएको थिएँ नि, अहिले चाहिँ त्यही हो 80 82भन्दा माथि पुग्न सकिएन। त्यही हो, मजा आउँछ यस्तो हाइवेमा राइड गर्नको लागि चाहिँ आउन चाहिँ, तर अब के गर्नु, छ्वास्स केही निस्किदिइहाल्यो भने फेरि एकदम बवाल हुन्छ होइन। त्यही भएर एकदम बिस्तारै बिस्तारै कुदाउनु पर्ने ठाउँ ठाउँमा चाहिँ। अब हामी चाहिँ यहाँ 0 माइलबाट अगाडि गोल बजारतर्फ गइरहेको छौँ। अब त्यही हो,
हामी चाहिँ सिराहाको गोल बजारमा छौँ यतिखेर। देख्न सक्नुहुन्छ यो गोल बजार हो। पछाडि बाटो बिग्रेको छ ठाउँ ठाउँमा, अनि बाटो त्यति राम्रो छैन। अहिले गोल बजारमा पनि धुलोहरू उडिरहेको छ। र अब हामी जाँदैछौँ मिर्चयातिर। यहाँबाट मिर्चया कति टाढो छ? यहाँबाट 10 किलोमिटर पर्नेछ मिर्चया। सो अब हामी मिर्चयासम्मको भ्लग लिएर मिर्चयातिर जाँदैछौँ हामी। भिडियो पुरा हेर्नु होला। सिराहा गोल बजार आइपुग्यो हामी यतिखेर। यहाँ गोल पार्क थियो हो पहिला, पहिला गोल पार्क थियो अरे, त्यही भएर गोल बजार हो। यहाँ चहलपहल धेरै छ यहाँ चाहिँ गोल बजारमा। शनिबार पनि भएकोले गर्दाखेरि आज एकदम चहलपहल छ बजारमा, देख्न सक्नुहुन्छ होइन। यहाँ पछाडिदेखि लिएर सब टोटल्ली यहाँ चाहिँ धेरै मान्छेको चहलपहल छ यहाँ गोल बजारमा। हाट बजार लागिरहेको छ यहाँ बाटैमा, रोडमा रमाइलो छ, हेर्न सक्नुहुन्छ है। एकदमै रमाइलो भइरहेको छ यहाँ चाहिँ।
यहाँतिर नोटिस पनि गर्नुभयो होला तपाईँहरूले, यहाँनिर चाहिँ अगाडि देब्रेतिर देख्न सक्नुहुन्छ हेलमेटै नलाइकन हिँडिदिनु भएको छ। यति ठुलो हाइवेमा एक्सिडेन्ट भइहाल्यो भने के गर्ने होइन, सेफ्टीको लागि भए पनि हाइवे हेलमेट सेलमेट त लगाउनु पर्छ। खै के भयो गर्नुभएको अलिकति मलाई चाहिँ त्यो चित्त बुझेन यहाँनिर चाहिँ।
बब्बालै ठुलो बजार लाग्ने सिराहाको गोल बजारमा। यहाँनिर चाहिँ हल्का जाम पनि परेको छ आउने, किनभने यहाँ अब मान्छेको चहल पहलले गर्दाखेरि बाटो रोड साइडको दुईतिरको रोडहरू च्यातिएर आएर यहाँ पुरा हाट बजार लागिरहेको छ। अन्त आँप पनि आउनु थाल्यो, लोकल आँप आएको हो। कसरी पाउँछ? कसरी पाउँछ? सस्तै छ आँप? आँप 60-70 रुपियाँ आउँछ? आँप 60-70 रुपियाँ आउँछ हो र? यहाँबाट सिराहा जान कति टाइम? माडर भन्ने चाहिँ कता पर्छ? मर्डर भन्ने चाहिँ कता पर्छ? ए माडर त बोर्डर साइडपट्टि होइन?
भर्खरै हामीले गोल बजार क्रस गरेर अब आज चाहिँ गोल बजारमा एकदमै ठुलो भिडभाड थियो होइन। त्यहाँनिर मान्छेहरू एकदमै धेरै र सवारीको पनि चापले गर्दाखेरि यहाँनिर चाहिँ अब बिस्तारै बिस्तारै जाम जस्तो पनि थियो, तर पुरै जाम चाहिँ होइन। यहाँ अगाडि ट्रकलाई पनि हामी ओभरटेक गरेर अगाडि जानु पऱ्यो साथीहरू। अब अनि भाइ पछाडि छ, मेरो पछाडि, उसले मलाई चाहिँ यहाँ यस्तो दाइ यहाँ यस्तो भनेर घुमाइरहेको छ होइन। उसलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु शङ्कर भाइलाई। अनि मेरो जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब हामी चाहिँ चोर्बा चोक नजिकै आइपुग्न लागिसकेका छौँ। चोर्बाबाट चाहिँ यता सिराहाको माडरतिर जाने बाटो जो बोर्डर साइड हुन्छ यता यहाँबाट अगाडिबाट चाहिँ लेफ्ट साइड जानुपर्ने हुन्छ। हामी चोर्बा चोक पुग्न पुग्न लाग्यो।
साथीहरू, यतिखेर हामी चोर्बा भन्ने ठाउँमा छौँ। यहाँबाट सिराहाको माडर जाने बाटो यहाँबाट छ। जुन यो हरियो बोर्ड बाटो हो, त्यहाँबाट अहिले बाटो बन्द, उता एकतर्फ मात्र खुलिरहेको छ। यहाँबाट चाहिँ बाटो गइरहेको छ उतापट्टि, अनि आउने बाटो उताबाट छ, त्यो एकै ठाउँबाट आउनु जाने छ। अहिले यतिखेर हामी चोर्बा भन्ने ठाउँमा छौँ, यो सिराहाको चोर्बा भन्ने ठाउँमा छौँ। यहाँबाट अब हामी मिर्चयातर्फ जाँदैछौँ। यो जति पनि आएको गाडीहरू छ सबै ऊबाट माडर हुँदै आएको हो। माडरबाट आउने बाटो चाहिँ यही हो, बाटो जाने आउने। यो बाटो चाहिँ ठाउँ ठाउँ ठाउँमा यति गाह्रो छ, बाटो बन्दैछ। धुलो उड्छ भन्दा पानी चाहिँ हालिदिएको छ सडकमा, तर पनि के गर्नु, धुलो त उडिहाल्छ। ठाउँ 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 ठाउँमा स्कर्टिङ गरिदिएको छ, ठाउँमा छ। तर अब यो बिचै बिच कुदाइदिनु पर्छ, के गर्नु गाडी मान्छे।
ल साथीहरू, यतिखेर हामी महेन्द्र हाइवेमा मै रहेको यो हाम्रो मिर्चा नजिकै, मिर्चा बजारभन्दा अलिकति वर यो हाम्रो चोर्बा भन्ने ठाउँमा रहेको यो मारुति सिमेन्टको फ्याक्ट्री नजिकै छौँ यतिखेर हामी। यो मारुति सिमेन्टमा चाहिँ फ्याक्ट्रीको लागि कच्चा पदार्थको रूपमा पाइने चुनढुङ्गा, चाहिने चुनढुङ्गा चाहिँ हाम्रो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको यो न्याउले भन्ने भन्दा अलिक चित्रे न्याउले कि के भन्दो रहेछ होइन, त्यहाँनिरबाट ल्याइँदो रहेछ। अनि यो चाहिँ अरुण ठाकुरको खोलाभन्दा अरुण ठाकुर खोलै खोलातिरमा गएर माथिबाट चाहिँ ल्याउनु पर्ने रहेछ। यो मेन चाहिँ यहाँ अब गेट चाहिँ यहाँ रहेछ, मारुति सिमेन्ट फ्याक्ट्रीको मेन गेट चाहिँ यहाँबाट रहेछ। देख्न सक्नुहुन्छ मारुति सिमेन्ट लेखिरहेको छ। मारुतिको लोगोहरू राखेर मारुतिको सिमेन्ट फ्याक्ट्रीको मेन गेट चाहिँ यहीँ रहेछ। उता हामी हिजो उदयपुर सिमेन्ट फ्याक्ट्रीमा जाँदाखेरि चाहिँ माथि पुरै क्रेन अथवा त्यो ऊबाट चाहिँ ल्याइँदो रहेछ कच्चा पदार्थ भने, यहाँ चाहिँ ट्रकबाट ल्याइँदो रहेछ। साथीहरू, फाइनली हामी चाहिँ सिराहा जिल्लाको मिर्चाया बजार नजिकै, मिर्चाया चोक नजिकै आइपुगिसकेको छ। अगाडि पनि देख्न सकिन्छ ठुलो एउटा फ्याक्ट्री छ, मारुति सिमेन्टको फ्याक्ट्री। अनि पछाडि हामीले छोडेर आयौँ उसको के अरे मारुति सिमेन्टको फ्याक्ट्री भने अगाडि चाहिँ सौर्य सिमेन्टको फ्याक्ट्री छ है, सौर्य सिमेन्टको फ्याक्ट्री रहेछ। यो चाहिँ हाइवेभन्दा अलिकति भित्र कतातिर छ भने सौर्य सिमेन्टको फ्याक्ट्री रहेछ। अनि उता हाम्रो मारुति सिमेन्ट र अनि सौर्य सिमेन्ट नजिक नजिकै रहेछ होइन। अब त्यही हो, अब हाम्रो सिन्धुलीबाट पनि ल्याइन्छ चुनढुङ्गा। हाम्रो सिन्धुलीको यो के भन्छ न्याउलेभन्दा अलिक माथितिर रहेछ, तावा खोलाको वारिवारिबाट, तावा खोला ठाकुर अरुण ठाकुरको माथिबाट जानुपर्ने रहेछ। अरुण ठाकुरको तिरतिर गएर अलिक माथि रहेछ होइन त्यो फ्याक्ट्री चाहिँ। अनि त्यो चाहिँ त्यहाँको सिमेन्टको लागि चुनढुङ्गा चाहिँ हाम्रो सिन्धुलीबाट चाहिँ यो मारुति सिमेन्टमा ल्याइँदो रहेछ। यो हाम्रो कटारीदेखिको हाइवे यो जुन बेलसोतबाट निस्किएर अफ रोडबाट निस्किएर अनि यहाँ मिर्चा चोकबाट यहाँ यो फ्याक्ट्रीसम्म ल्याइने रहेछ। र मेरो भाइले चाहिँ मलाई धेरै सहयोग गर्यो यसपालि यो पूर्व घुम्नका, पूर्वै भनौँ न, यो हाम्रो तराई गाईघाटदेखि कटारीदेखि गाईघाट, गाईघाटदेखि हाम्रो कदमा चोकसम्म, कदमा चोकदेखि फेरि हाम्रो यो उसम्म भनौँ न के अरे मिर्चा चोकसम्म चाहिँ मलाई सबै भाइले नै गाइड गरेर भाइले नै मलाई यो सम्पूर्ण जानकारीहरूसहित चाहिँ मलाई घुम्नलाई सहयोग गर्यो। उसलाई चाहिँ धेरै धेरै धन्यवाद होइन मेरो शङ्कर भाइलाई। अनि तपाईँहरूले जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। बाटो यस्तो छ होइन, हाइवे मर्मत, हाइवे चाहिँ नयाँ बन्न लागिरहेकोले गर्दा ठाउँ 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 ठाउँमा चाहिँ राम्रो छ, ठाउँ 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 ठाउँमा चाहिँ अफरोड पनि छ। सो त्यही हो, अब आजको भ्लग पनि लगभग लगभग अन्तिमतर्फ आइसकेको छ। मेरो भिडियो गाईघाटदेखि हाम्रो बिपी चोक, बिपी स्मृति चोक कदमासम्मको पनि भ्लग मैले आइएकोमा अथवा इन्डिया स्क्रिनमा राखिदिनेछु, हेर्न सक्नुहुनेछ। हिजो भर्खरै अपलोड गरेको भिडियो हो त्यो चाहिँ। अब यहाँबाट चाहिँ अब हाम्रो यहाँबाट राइट मोडिसकेपछि यो चाहिँ हाइवे, हामी चाहिँ उताको हाइवे छोडेर हामी उता अलिकति अगाडिबाट हामी उता लाग्नुपर्ने हुन्छ। यो बाटो चाहिँ अब घरि यता घरि उता, अब बाटो अलि अप्ठ्यारो भएको कारणले गर्दाखेरि कोही कता कोही कता रोड नियम सेम पालना सालना केही पनि छैन यो बाटोमा। अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हो, यहाँबाट दाहिनेपट्टि। अब यहाँनिर रङ साइड जाने भनेर यहाँबाट चाहिँ म
ढल्केबरतिर जाने बाटो हो यता चाहिँ, यो बाटो चाहिँ। अब हामी जाँदैछौँ यहाँबाट दाहिने यतातिर जाँदैछौँ। कटारी चोक भन्दो रहेछ यसलाई, कटारी जाने चोक। अब हामी जाँदैछौँ यो मिर्चाई बजार है गाइजहरू, मिर्चाई बजार हो यो, ठ्याक्कै मिर्चाई बजार। एकछिन बस्ने है।
ल साथीहरू, भिडियो पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। अब हाम्रो चाहिँ यो आजको यात्रा यहीँसम्मको रहेको छ। फेरि अर्को भिडियोमा भेटौँला। हाम्रो चाहिँ यो मिर्चाई बजारदेखिको दुधेली बजारसम्मको भिडियो फेरि भोलि आउनेछ। कृपया पुरा भिडियो हेरिदिनु होला र आजको भिडियो पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई, टेक केयर, सबैजनालाई नमस्ते।